अफगानिस्तान पाकिस्तान सीमा क्षेत्रमा पछिल्ला दिनहरूमा बढ्दो तनाव र झडपका बीच पाकिस्तानले अफगानिस्तानको राजधानी काबुल सहित अन्य सहरहरूमा हवाई आक्रमण गरेको जनाएको छ। दुवै देशबीच सीमावर्ती क्षेत्रमा लगातार सैन्य गतिविधि बढ्दै गएपछि अवस्था थप संवेदनशील बन्दै गएको छ। अल जजिराका अनुसार अफगान फौजले सीमावर्ती क्षेत्रमा रहेका पाकिस्तानी सैन्य चौकीहरूमा आक्रमण गरेपछि पाकिस्तानले जवाफी कारबाही स्वरूप हवाई हमला गरेको हो। उक्त घटनापछि सीमा क्षेत्रमा दुवै पक्षबीच तनाव चर्किएको बताइएको छ। स्थानीय समयअनुसार शुक्रबार राति करिब 1:50 बजे काबुलमा पहिलो बम आक्रमण भएको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार विस्फोटको ठूलो आवाज सुनिएको थियो र त्यसपछि सहरका विभिन्न भागमा त्रास फैलिएको थियो। केही समयको अन्तरालपछि दोस्रो हवाई हमला गरिएको जनाइएको छ। पहिलो आक्रमण लगत्तै अफगानिस्तानका एन्टी एयरक्राफ्ट तोपहरूले आकाशतर्फ जवाफी फायरिङ गरेका थिए। दोस्रो आक्रमणपछि पनि केही समयसम्म फायरिङ जारी रहेको रिपोर्टमा उल्लेख गरिएको छ। सुरक्षा स्रोतहरूका अनुसार दुवै पक्षले एक अर्कामाथि आक्रमणको आरोप लगाएका छन्। हालसम्म आक्रमणबाट भएको क्षति तथा मानवीय हताहतबारे आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। यद्यपि स्थानीय बासिन्दाहरू त्रसित बनेका छन् र सुरक्षा अवस्था थप बिग्रन सक्ने आशंका व्यक्त गरिएको छ। विश्लेषकहरूका अनुसार अफगानिस्तान पाकिस्तान सम्बन्धमा लामो समयदेखि सीमा विवाद, उग्रवादी गतिविधि र सुरक्षा चुनौतीका कारण तनाव रहँदै आएको छ। पछिल्लो घटनाले दुवै देशबीचको कूटनीतिक सम्बन्धमा थप दबाव सिर्जना गर्न सक्ने देखिएको छ।